फेरि पनि स्वागत छ साथीहरू आजको मेरो नयाँ भिडियोमा। साथीहरू, यदि तपाईहरू पनि एसईई परीक्षामा उत्तीर्ण भएको छौ भने तपाईहरूको लागि धेरै खुशिको खबर छ साथीहरू। यहाँ हेर्नु साथीहरू, काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको कार्यालय, काठमाडौँ प्लाजा, काठमाडौँ, बागमती प्रदेश, नेपाल। कक्षा 11 मा छात्रवृत्ति कोटामा अध्ययन गर्न चाहने विद्यार्थीहरूका लागि अनलाइन आवेदन भर्ने सम्बन्धी सूचना। प्रथम पटक प्रकाशित मिति 2081 3 महिना 14 गते। यहाँ साथीहरू हेर्नु, काठमाडौँ महानगरपालिकाका अन्तर्गतका संस्थागत शिक्षण संस्थामा कक्षा 11 मा भर्ना भई छात्रवृत्तिमा कोटामा अध्ययन गर्न चाहने विद्यार्थीहरूलाई परीक्षा प्रणालीबाट छात्रवृत्ति उपलब्ध गराइनेछ। यसका लागि साथीहरू, यसका लागि यहाँका तालिका बमोजिम परीक्षा सञ्चालन हुने व्यवहार विद्यार्थी तथा अभिभावकहरूमा जानकारी गराइन्छ। महानगरपालिकाको वेबसाइट वा यति मार्फत अनलाइन आवेदन दिन सकिने व्यवस्था मिलाएको छ। परीक्षामा सोधिने प्रश्नका विषय र क्षेत्र माध्यमिक तह कक्षा 10 को पाठ्यक्रममा आधारित 100 वटा बहुवैकल्पिक वस्तुगत हुनेछ। साथीहरू, तपाईहरूको परीक्षा हुन्छ साथीहरू छात्रवृत्तिको। यहाँ हेर्नु साथीहरू, परीक्षा तालिका। यहाँ हेर्नु साथीहरू, परीक्षा तालिका 1 नम्बरमा यहाँ हेर्नु साथीहरू, अनलाइन आवेदन फारम भर्न सुरु हुने मिति 2081 साल असार 15 गते बिहान 10 बजेदेखि। 2 नम्बरमा अनलाइन आवेदन फारम भर्ने अन्तिम मिति 2081 असार 29 गते शनिबार राति 11 बजेर 59 मिनटसम्म साथीहरू। अब 3 नम्बरमा परीक्षा सञ्चालन हुने मिति 2081 साल श्रावण 4 गते बिहान 8 बजेदेखि 10 बजेसम्म तपाईहरूको छात्रवृत्तिको परीक्षा चालु हुन्छ साथीहरू, सञ्चालन हुन्छ। अब यहाँ साथीहरू पुनश्च यहाँ साथीहरू विद्यालयगत छात्रवृत्तिको कोटा र परीक्षा केन्द्र सम्बन्धी अन्य विवरण पछि प्रकाशन गरिनेछ। छात्रवृत्तिको नतिजा प्रकाशन भए पश्चात मात्र विद्यार्थी भर्ना हुन विद्यार्थीहरूमा अनुरोध गरिन्छ। नतिजा प्रकाशन हुनु अगाडि नै भर्ना भएका विद्यार्थीहरूलाई छात्रवृत्ति प्राप्तिका लागि सहजीकरण गर्न नसकिने व्यवहार जानकारी गराइनेछ। विस्तृत सूचना काठमाडौँ महानगरपालिकाको वेबसाइट www.kathmandu.gov.np मा उपलब्ध छ। धेरै खुशिको खबर छ साथीहरू, किनभने तपाईहरू पनि एसईई पास गर्नुभएको छ भने तपाईहरू यो फर्म भर्नु र यो परीक्षा दिनु साथीहरू, छात्रवृत्तिको परीक्षा दिनु साथीहरू। ल साथीहरू, आजको लिए यति नै। तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, किनभने यस्तै यस्तै महत्त्वपूर्ण इन्फर्मेसन लिएर म आफ्नो युट्युब च्यानल DNK जब अपडेटमा उपस्थित भइरहन्छु। ल आजको लिए यति नै, हस् नमस्कार।